युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र यो भिडियोमा चाहिँ म तपाईहरुलाई एउटा कम्पनीको आइपिओ को विषयमा, त्यस्तै गरेर एउटा कम्पनीको डिभिडेन्डको विषयमा र आज पनि मार्केट चाहिँ सामान्य तरिकाले बढेको छ र सबैभन्दा धेरै कुन कम्पनीले कमाए र सबैभन्दा धेरै कुन कम्पनीले गुमाए, यी विषयहरूमा चाहिँ जानकारी तपाईहरुलाई दिनेछु। सबैभन्दा पहिला चाहिँ हामी कुरा गरौँ यहाँनिर भगवती हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको विषयमा। यो कम्पनीले आफ्नो आइपिओ निष्कासनको विषयमा चाहिँ कुरा अगाडि बढाएको छ र यो कम्पनीले आफ्नो बिक्री प्रबन्धक पनि आज चुज गरेको छ। त्यसै गरेर भगवती हाइड्रो पावर कम्पनीले चाहिँ अब आफ्नो आइपिओ निष्कासन गर्ने भएको छ। आफ्नो आइपिओ निष्कासनको लागि चाहिँ यो कम्पनीले चाहिँ सिद्धार्थ क्यापिटललाई बिक्री प्रबन्धकमा चुनेको हामीले पाउँदछौँ। र अब जति पनि यो भगवती हाइड्रो पावरको आफ्नो कम्पनीको आइपिओ निष्कासनको लागि जति पनि प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ त्यो चाहिँ अब सिद्धार्थ क्यापिटलले गर्नेछ। त्यस्तै गरेर अब भगवती हाइड्रो पावरले कति किता आइपिओ निष्कासन गर्दैछ भन्दाखेरि 14,30,162 किता चाहिँ यो कम्पनीले टोटलमा आइपिओ निष्कासन गर्दैछ। जसमध्येमा चाहिँ यो कम्पनीले 5,72,000 किता, 72,064 किता चाहिँ यो कम्पनीले आफ्नो जो चाहिँ यो कम्पनीको लोकलको हैन अथवा लोकल एरियाको लागि चाहिँ यो कम्पनीले 5,72,000 किता जो चाहिँ प्रभावित क्षेत्रहरू भएका छन् स्थानीयवासीको लागि चाहिँ 5,72,064 किता यो कम्पनीले आइपिओ निष्कासन गर्दैछ भने 8,58,098 किता चाहिँ यो कम्पनीले पब्लिकको लागि आइपिओ निष्कासन गर्दैछ। र यो कम्पनीले आफ्नो टोटल पेड अफ क्यापिटलको चाहिँ 25% आइपिओ निष्कासन गर्ने भएको छ। र अब यो कम्पनीले चाहिँ 10% चाहिँ लोकलको लागि आइपिओ छुटाएको छ भने बाँकी 15% चाहिँ यो कम्पनीले आफ्नो पब्लिकको लागि चाहिँ छुटाएको छ। अब त्यस्तै गरेर अब यो कम्पनीले त्यति मध्येबाट पनि हैन तपाईको 15% मध्येबाट पनि केही कम्पनी चाहिँ केही सेयर चाहिँ तपाईको म्युचुअल फन्डहरूलाई पनि दिने गर्दछ। त्यो कारणले गर्दाखेरि यो कम्पनीले अब आइपिओ चाहिँ निष्कासन गर्ने भएको छ। जे होस् अब आफ्नो बिक्री प्रबन्धक पनि यो कम्पनीले चुनेको छ। अब अर्को कम्पनी रहेको छ साल ट्रेडिङ कर्पोरेसन्सले पनि आफ्नो 20% को सेयर चाहिँ बोनस चाहिँ घोषणा गरेको छ। अब तपाईहरुले साल ट्रेडिङ कर्पोरेसन्सको चाहिँ तपाईहरुले सेयर किन्न चाहनुहुन्छ भने, डिभिडेन्ड खान चाहनुहुन्छ भने चाहिँ यो कम्पनीको सेयर पनि तपाईहरुले किन्न सक्नुहुन्छ। र यसले कार्तिक 2 गते बुक क्लोज गरेको छ है। यो कम्पनीको यदि तपाईले साल ट्रेडिङ कर्पोरेसनको चाहिँ बोनस खान चाहनुहुन्छ भने चाहिँ कार्तिकको 2 गतेभन्दा अगाडि तपाईले यो कम्पनीको सेयर चाहिँ किनिसक्नुपर्नेछ। अब अहिले यसको प्राइस हेर्ने हो भने आज यो बोनसकै कारणले एकदमै धेरै बढेको देखिन्छ। 8%ले यो कम्पनीको सेयर वृद्धि भएको देखिन्छ। 6110 रुपियाँ यो कम्पनीको हाल सेयर प्राइस रहेको छ। अब पिई रेसियो पनि यो कम्पनीको 864 रहेको छ। इपिएस 7.07 रहेको छ। यो कम्पनीको अब तपाईले 52 विक्सको हाइलो हेर्नुभयो भने चाहिँ धेरै नै माथि पुगेको तपाईले देख्न सक्नुहुन्छ। 13,780 रुपियाँ चाहिँ पुगेको तपाईले यो कम्पनीको सेयर पुगेको देख्न सक्नुहुन्छ। अर्को कुरा आज नेप्से चाहिँ अलिकति बढेको छ, तपाईको थोरै अङ्कले लगभग 1% लगभग 2%ले आज नेप्से बढेको छ। जसमध्येमा सबैभन्दा धेरै कुन कुन कम्पनीले कमाए भन्ने कुरा रहेको छ। सबैभन्दा धेरै मध्य भोटेकोशीको सेयर चाहिँ सबैभन्दा धेरै बढेको छ। त्यस्तै गरेर गुराँस लघुवित्त पनि आज एकदमै धेरै बढेको तपाईले देख्न सक्नुहुन्छ। 9%ले वृद्धि भएको छ। यसको सेयर प्राइस 1330 छ। त्यस्तै एनआइसी एसिया लघुवित्त पनि आज 8%ले बढेको छ। त्यस्तै साल ट्रेडिङ पनि 8%ले नै बढेको छ। फर्स्ट माइक्रो फाइनेन्स 7%ले वृद्धि भएको छ। सप्तकोशी डेभलपमेन्ट ब्याङ्क पनि 6%ले वृद्धि भएको छ। Guhyeshwari merchant bank finance limited 6%ले वृद्धि भएको छ। लक्ष्मी ब्याङ्क तपाईको 6%ले, त्यस्तै स्वरोजगार लघुवित्त 5%ले वृद्धि भएको छ। सामूहिक लघुवित्त 5%ले वृद्धि भएको छ। आशा लघुवित्त पनि 5%, महिला लघुवित्त 5%ले, आरएसडीसी लघुवित्तको आज बुक क्लोज भएको थियो। बुक क्लोज पछिको पहिलो कारोबार भएको कारणले यो पनि 5%ले वृद्धि भएको छ। बोटल्स नेपालको पनि 5% वृद्धि, रिलायन्स फाइनेन्सको पनि 5% वृद्धि, यसको पनि तपाईको बुक क्लोज पछि मूल्य समायोजन भएर सेयर आएको छ। मनोकामना स्मार्ट लघुवित्तको पनि 5%ले वृद्धि भएको छ भने तपाईको अरू साना किसान लघुवित्त 4%, लक्ष्मी लघुवित्तको पनि 4%ले वृद्धि भएको छ। माइक्रो मेरो माइक्रो फाइनेन्सको पनि 4%ले वृद्धि, विजय लघुवित्तको पनि 4%, आरएनआर इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट लिमिटेडको पनि 4%ले, सिभिल ब्याङ्कको पनि 4%, श्री इन्भेस्टमेन्ट फाइनेन्सको पनि 4%ले वृद्धि भएको छ। त्यस्तै सपोर्ट लघुवित्तको पनि 4%ले वृद्धि भएको छ। गुराँस ग्रामीण विकास लघुवित्तको पनि 4%, जनउत्थान सामुदायिक लघुवित्तको पनि 4%ले वृद्धि भएको छ। त्यस्तै गरेर बाँकी रहेका कम्पनी सबैको लघुवित्तको 4% र बाँकी 3%का दरले अरू कम्पनीको वृद्धि भएको छ क्रमैसँग है। सबैभन्दा धेरै चाहिँ आज हामीले यहाँ लघुवित्त सेक्टर अलिकति बढी वृद्धि भएको हामीले देख्न सक्छौँ। हाइड्रो पावर सेक्टरमा एउटा मध्य भोटेकोशी देखियो, त्यसपछिका अरू कम्पनीहरू हाइड्रो पावर सेक्टरमा खासै देखिएन। त्यसपछि चाहिँ डेभलपमेन्ट ब्याङ्कमा एक्सेल डेभलपमेन्ट, अर्को चाहिँ डेभलपमेन्ट ब्याङ्क पनि बढेको छ, सेन्चुरी ब्याङ्क होइन, लुम्बिनी विकास ब्याङ्क, सिद्धार्थ ब्याङ्क, सबैभन्दा धेरै चाहिँ आज लघुवित्त क्षेत्र चाहिँ बढेको हामीले देख्न सक्छौँ। त्यसपछि सेकेन्डमा बाँकीमा हामीले चाहिँ ब्याङ्कहरू र फाइनेन्स हामीले आज चाहिँ बढेको देख्न सक्छौँ। त्यस्तै गरेर आज सबैभन्दा धेरै लुजर्स कम्पनीमा हाइड्रो पावर फर्स्टमा रुरु जलविद्युत आएको छ 2%ले। 2% भन्दा माथि चाहिँ कुनै पनि कम्पनी आज अथवा 3% भन्दा माथि चाहिँ 3%सम्म चाहिँ कुनै पनि कम्पनी घटेको छैन। रुरु जलविद्युत सबैभन्दा धेरै घटेको देखियो 2.59%ले। बाँकी एनबिबी पनि घटेको देखिन्छ 2%ले, कालिका पावर घटेको छ हैन, लुम्बिनी जनरल इन्सुरेन्स घटेको छ, युनाइटेड इन्सुरेन्स घटेको छ, Surya life insurance, Sanima large cap fund, Himalayan distillery हैन, Prabhu insurance, Arun valley hydro power, Joshi hydro power, global IME Samunnat fund, Unnati Sahakarya लघुवित्त हैन, त्यस्तै गरेर Nobel balance fund, Samling power हैन, liberty energy, NLG insurance, Gorkha finance, Nyadi hydro power, Nepal hydro power, Sahas Urja हैन, general insurance, Nyadi hydro power, green life hydro power है। यसरी चाहिँ आज सबैभन्दा धेरै तपाईले हेर्ने हो भने हाइड्रो पावर सेक्टर सबैभन्दा धेरै लुजर्समा आज परेको हामीले देख्न सक्छौँ। त्यसपछि इन्सुरेन्स पनि तपाईको इन्सुरेन्स र हाइड्रो पावर लगभग लगभग बराबर जस्तो नै आज चाहिँ घटेको हामीले देख्न सक्छौँ। तर त्यस्तो धेरैले पनि घटेको चाहिँ देख्न सकिँदैन, त्यति धेरै घटेको चाहिँ होइन। तर सामान्यतया आज सबैभन्दा धेरै घटेको सेक्टर भनेको हाइड्रो पावर, त्यस्तै गरेर लाइफ इन्सुरेन्स सेक्टर चाहिँ सबैभन्दा धेरै घटेको हामीले देख्न सक्छौँ। त्यो कारणले गर्दाखेरि अब केही दिन अगाडि यो आज स्वाभाविक पनि हो, अलिकति केही दिन अगाडि तपाईको 2-4 दिन अगाडिदेखि इन्सुरेन्स सेक्टर अलिकति बढी पनि राखेको थियो हैन। जसले सस्तोमा किन्नु भएको थियो उहाँहरूको लागि यो प्रफिट बुक गर्ने एउटा राम्रो अपर्च्युनिटी पनि हुन सक्छ अथवा उहाँहरूले आज प्रफिट बुक पनि गर्नुभयो होला। त्यो कारणले पनि सामान्यतया आज इन्सुरेन्स र हाइड्रो पावर घटेको हामीले देख्न सक्छौँ। यसरी आजको टप गेनर र टप लुजर्स कम्पनीहरूको लिस्ट तपाईले यहाँबाट हेर्न सक्नुभयो, कुन कुन कम्पनी आज वृद्धि भए, कुन कुन कम्पनी घटे भन्ने विषयमा पनि थाहा पाउनुभयो। त्यस्तै एउटा कम्पनीको डिभिडेन्डको विषयमा मैले इन्फर्मेसन्स दिएँ र अपकमिङ भगवती हाइड्रो पावरको आइपिओको विषयमा पनि मैले तपाईलाई इन्फर्मेसन्स दिएँ। युट्युब च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, साइडमा रहेको बेल बटनलाई क्लिक गरिदिनुहोस्। Thank you so much.